हुन्छ, आजको यो गुड फ्राइडे यो सेवा, विशेष सेवामा मण्डलीमा पाल्नुभएकाहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई पनि जय मसीह भन्न चाहन्छु। प्रभु येशू हामीहरूको लागि शुक्रबारको दिन सारा मानव जातिको लागि क्रुसमा आफैलाई बलिदान हुनलाई दिनुभएको दिनको स्मरण गर्दै आजको दिन हामी गुड फ्राइडे सेवा गरिराखेका छौँ। यो एउटा विशेष दिन हो हामीहरूको लागि। वास्तवमा यहाँ मण्डलीमा खचाखच हुनुपर्ने हो। वर्षमा एकचोटि हामीहरू यस प्रकारको सेवा गर्छौँ अनि यो हाम्रो कहिलेकाहीँ प्रायोरिटीमा पर्दैन, प्राथमिकतामा पर्दैन। कहिलेकाहीँ हामीले यो बुझाउन नसकेका हौँ, बुझ्न नसकेका हौँ, होइन? संसारमा प्रभुलाई नचिन्दा कुनै एउटा केही कुरा आयो भनेदेखि सबै कुरा छोडेर हामी त्यसलाई महत्त्वका साथ दिन्छौँ। तर यो चाहिँ सारा मानव जातिको लागि प्रभु येशू यस संसारमा आउनु मात्र भएन, तर सारा मानव जातिको लागि उहाँले आफ्नो प्राण दिनुभएको यो दिन हो। यो दिन नभएको भएदेखि मानव जातिलाई पापबाट उद्धार हुने अर्को कुनै पनि विकल्प थिएन। त्यसै कारण नै आजको दिनलाई गुड फ्राइडे अथवा नेपालीमा हामी असल शुक्रबार, भलो शुक्रबार पनि भनेर हामी भन्ने गर्छौँ। किनकि प्रभु येशूले जो कुरा गरिदिनु भयो त्यो हामीहरूको लागि असल भएको छ, भलो भएको छ। प्रभुले यो कुराहरू नगरिदिनु भएको भएदेखि हामीहरूको लागि अर्को कुनै पनि आशा थिएन। र यस अवसरमा म आज यहाँहरूसँग गुड फ्राइडेको मूल सन्देशलाई पक्रनु भन्ने विषयमा, गुड फ्राइडेको मूल सन्देशलाई पक्रनु भन्ने विषयमा म यहाँहरूसँग आज परमेश्वरको वचनबाट बाँड्न गइरहेको छु। सबैले भनौँ, गुड फ्राइडेको मूल सन्देशलाई पक्रनु। के हो त गुड फ्राइडेको हामीलाई दिने मूल सन्देश? आज हामी हेर्न गइराखेका छौँ। हामी वचनको खण्ड रहेको छ रोमी 5 अध्यायको 6 देखि 11 पद हामी आज हेर्नेछौँ। रोमी 5 अध्यायको 6 देखि 11 पद खण्ड म सुरुमा पढ्न गइराखेको छु। रोमी 5 को 6 देखि, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। 10 पद, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। 21औँ शताब्दी अगाडिको कुरा गर्ने हो भने आजको दिन एकदमै निराशाको दिन हो। एकदमै निराशाको दिनहरू, चेलाहरू तितर बितर भएको दिनहरू, बिहिबारको हिजोको साँझदेखि नै प्रभु येशूलाई विभिन्न प्रकारले मानिसहरूले सताउन सुरु गरेको दिनहरू, प्रभुलाई पक्रने योजनाहरू बनाएका दिनहरू हामी पाउँदछौँ। र आजको दिन चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने निर्णय गरेर उहाँलाई क्रुसमा टाँगिएको दिन पनि हो। उहाँको क्रुसको वेदना कस्तो थियो भन्ने कुरा हामीले यो प्यासन अफ the week भन्ने एउटा फिल्ममा पनि हामी त्यहाँ भिडियोमा पनि देख्छौँ, त्यो चित्रहरूमा पनि हामी देख्छौँ येशू प्रभुले कस्तो खालको पीडा भोगिदिनु भएको थियो भनेर त्यो चित्रहरू पनि कोरिएको हामी पाउँछौँ, ती तस्बिरहरू पनि हामी देख्छौँ। अनि त्यसबाट पनि हामी थाहा गर्न सक्छौँ येशू प्रभुलाई कसरी वेदनामा राखिएको थियो, कसरी पीडा दिएको थियो भन्ने कुराहरू। प्रभुलाई 39 कोर्राहरू लगाइएको थियो। अनि त्यो कोर्राहरू पनि साधारण किसिमको कोर्राहरू थिएन। त्यो कोर्राको टुप्पोहरूमा पनि फलामका टुक्राहरू बाँधेर अनि त्यो हिर्काएर जोब्रे सबै बेरिसकेपछि त्यो तान्दाखेरि सबै शरीरका मासुहरूलाई नि पकपक निकाल्ने कुराहरू, तास्ने कुराहरू, त्यस्तो खालको पीडा। अनि त्यो एक कोर्रा मात्रै हानिएको होइन, 39 कोर्रा लगाइएको थियो भनेर बाइबलले बताउँछ। प्रभु येशूले त्यस किसिमको वेदना मानव जातिको लागि आजको दिनमा गरिदिनु भएको थियो। क्रुसमा टाँगिसकेपछि पनि येशू प्रभुलाई मानिसहरूले थुकेका थिए, पिटेका थिए, नराम्रा शब्दहरू बोलेर निन्दा गरेका थिए। त्यस किसिमले प्रभुलाई आजको दिनमा अति नै कष्टकर, अति नै दुःख दिएर क्रुसमा मारिएको थियो। अनि यो सबै के का लागि थियो? यो सबै कसका लागि थियो? यो सबै मानव जातिको पापबाट मानिसलाई मुक्ति दिनको लागि थियो, पापबाट उद्धार गर्नको लागि थियो। अनि त्यो दिन प्रभुले क्रुसमा त्यो बलिदान हुँदै गर्नुहुँदा तपाईँ र मेरो लागि पनि प्रभुले त्यो बलिदान गरिदिनु भएको। तपाईँ र मलाई पनि पापबाट मुक्ति हुनलाई प्रभु येशूले यो बाटो खोलिदिनु भएको। अनि यो कुरो अचानक भएको थिएन, यो त पहिले नै परमेश्वरले ठहराउनु भएको समय थियो। यशैया 53 अध्यायको 1 देखि 12 पदसम्म पढ्यो भनेदेखि येशू प्रभुलाई क्रुसमा गरिएको त्यो सबै वेदनाको वर्णन त्यहाँ गरिएको छ, जुन कुरो उहाँ जन्मनुभन्दा नै 750 वर्ष अगाडि यशैया अगमवक्ताले भविष्यवाणी गरेका थिए। यो त्यतिकै भएको घटना थिएन, भविष्यवाणी भएको थियो। अनि त्यो खण्डमा धेरै कुराहरू प्रभु येशूलाई गरिने कुराहरू त्यहाँ लेखिएको छ। म समय बचतको लागि एक दुईवटा पदहरू यहाँलाई पढेर सुनाउनेछु। यशैया 53 को 5 पदमा लेखिएको छ, तर ऊ त भनेर यहाँ प्रभु येशू ख्रीष्टलाई इङ्गित गरिराखेको छ, हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। प्रभु येशू जन्मनु नै भएको छैन। 700 वर्ष अगाडि उहाँ जन्मिएपछि उहाँले मानव जातिको लागि के गर्नुहुन्छ भनेर यहाँ परमेश्वरले यसै अगमवक्ताद्वारा यो भविष्यवाणी घोषणा गर्न लाउनु भएको थियो, भविष्यवाणी बोलिएको थियो। भने कसको लागि भन्दाखेरि यहाँ भन्छ हामीमा शान्ति ल्याउन। मानिसमा पापले अशान्ति, मानिसलाई पीडा छ, अनि त्यो मानिसलाई शान्ति ल्याउनको लागि उहाँले पीडा भोगिदिन पर्ने थियो। अनि त्यो शान्ति ल्याउनलाई उहाँ छेडिनु भयो। उहाँलाई मानिसहरूले काँटी ठोके, क्रुसमा टाँगे, वेदना दिएको कारण चाहिँ तपाईँ र मलाई मानव जातिलाई शान्ति दिनको लागि रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। र यहाँ बताएको कुरा चाहिँ उसको कोर्राको चोटले हामी निको भयौँ। अनि आज यो शारीरिक रोगको कुरा मात्र होइन, तर तपाईँ र मेरो आत्मिकी रोग, पापले लागेको रोगबाट हामी पूर्ण रूपमा येशूमा निको भएका छौँ। हालेलुया। शरीरको रोगले त यो शरीरलाई मात्र मार्छ, तर पापको रोगले त मानिसलाई अनन्त अनन्त विनाशमा लगेर ताडना र पीडा दिएर मार्ने रोग थियो। अनि त्यो रोगबाट निको पार्नलाई पनि प्रभुले कोर्रा खानुभयो। त्यो 39 कोर्रा किन खानुभएको रहेछ? तपाईँ र मलाई चङ्गाई दिनलाई, विभिन्न किसिमले पेलिएका मान्छेलाई चङ्गाई दिनलाई।
यशैयाले 53:12 को दोस्रो खण्डमा पनि त्यहाँ लेखिएको छ, किनभने उसले आफ्नो जीवनमा मृत्यु खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। प्रभु येशू क्रुसमा मर्दै गर्नुहुँदाखेरि उहाँ कसरी मर्नुहुनेछ भनेर यसरी 750, उहाँ जन्मनुभन्दा 750 वर्ष अगाडि नै यसरी अगमले भन्छन् कि आफ्नो जीवनमा मृत्यु खन्याइयो। प्रभु येशूले त्यो मृत्यु, तपाईँ र मेरो मृत्युलाई, जुन विनाशको मृत्यु थियो, दोस्रो मृत्यु, त्यो उहाँमाथि खन्याइयो। उहाँ अपराधी जस्तै ठहरिनुभयो। त्यो दिनमा उहाँलाई अपराधी नै ठहर्याइयो र मार्ने निर्णय गरियो। तर उहाँ किन अपराधी ठहरिनु भयो भन्दा मानिसहरू चाहिँ वास्तवमा अपराधी थिए। ती अपराधीहरूलाई परमेश्वरमा बचाउन, मध्यस्थ गर्नलाई येशू अपराधी ठहरिनुभयो। त्यसकारण येशू प्रभुको क्रुसको मृत्यु पहिला नै योजना गरिएको, ठहराइएको थियो। किनकि जुन दिन आदम र हवाले पाप गरे त्यही दिनदेखि नै अब पापबाट बचाउनलाई मुक्तिदाताको जन्म हुनेछ र उहाँ मानव जातिको लागि क्रुसमा बलिदान हुनुहुनेछ भनेर भविष्यवाणी गरिएको मुताबिक नै भएको थियो। र उहाँ जन्मिएपछि उहाँले जब सेवकाई सुरु गर्नुभयो अनि चेलाहरूलाई उहाँले अब क्रुसको बारेमा पहिला नै उहाँले बताउन थाल्नु भएको थियो। त्यो क्रुसमा जानु अगाडिदेखि नै पहिलो चरण जब उनीहरू प्रभुमा अब बढ्दै गए, अब प्रभुको क्रुसको कुराहरू उहाँले बताउनु भएको कुरा पहिलोचोटि घोषणा गर्दा प्रभुले यसरी भन्नुभयो चेलाहरूलाई, मत्ती 16:21 येशूले चेलाहरूलाई यसरी भन्यो, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठाइनुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। जब चेलाहरू अब सत्यताको कुराहरू बुझ्न थाले, अब प्रभुले यो कुरा पनि, क्रुसको मृत्युको कुरा पनि उहाँले बताउन थाल्नुभयो। अनि त्यही कुरा मर्कुस 8:31 पनि हामी पाउँछौँ। मर्कुस 8:31 पनि उहाँले दुःख भोग्ने कुराहरू बताउन सुरु गर्नुभयो। पहिलो घोषणा यसरी गर्नुभयो। र त्यसको फेरि केही समयपछि चेलाहरूलाई फेरि दोस्रोचोटि उहाँले फेरि चेलाहरूलाई यो दोहोऱ्याएर भन्नुभयो। लुका 9:22 भनेको चाहिँ फेरि केही समयपछि उहाँले दोहोऱ्याउनु भयो। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृत्युबाट जीवित भई उठ्नेछ। चेलाहरूलाई प्रभुले यसरी क्रुसको मृत्यु पनि बताउँदै हुनुहुन्छ र आइतबारको दिन उहाँको हुने पुनरुत्थानको विषयमा पनि बताउँदै हुनुहुन्छ। तर चेलाहरूले अहिलेसम्म अझै पनि यो घटना बुझ्न सकिराखेको हामी पाउँदैनौँ। त्यसकारण उहाँले फेरि तेस्रो पटक केही समयपछि फेरि तेस्रो पटक, अब यो चाहिँ प्रभु येशू स्वर्ग जानु अथवा क्रुसको मृत्युमा जानुभन्दा केही समय अगाडि उहाँले अब यो अन्तिम पटक तेस्रो पटक घोषणा गर्नुभएको मत्ती 20 अध्यायको 17-19 पढ्न पाउँछौँ। यो अन्तिम पटक उहाँले अब केही दिनपछि उहाँ आजको दिनमा क्रुसमा जाँदै हुनुहुन्थ्यो, त्यस विषयमा उहाँले भन्नुभयो मत्ती 20:17-19, यरूशलेमतिर जाँदै हुनुहुँदा येशूले 12 चेलालाई अलग्ग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ, अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिनेछ
र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्, उसलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूका हातमा सुम्पनेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ भनेर प्रभु येशू स्वयंले आफ्नै विषयमा यसरी भन्दै हुनुहुन्छ भनेदेखि अस्तिको आइतबारको दिन, खजुरको आइतबार भन्छ, येशू प्रभु यरूशलेमतिर आउँदाखेरि मानिसहरूले होसन्ना भन्दै परमप्रभुको नाउँमा आउने धन्यका हुन् भन्दै घोषणा गरेको दिनहरू हामी पाउँछौँ। अनि त्यही समय काल छेकतिर यहाँ हामी पाउँछौँ यरूशलेमतिर जानुहुँदा भनेपछि 5-7 दिन अगाडिको कुरा पनि येशूले आजको दिन उहाँ क्रुसमा जाने कुरा यसरी घोषणा गर्नुभएको हामी पाउँछौँ। उहाँलाई मानिसको हातमा सुम्पिनिदिनेछ, उहाँलाई मृत्युदण्डको दोषी ठहराइनेछ, कोर्रा लगाइनेछ, क्रुसमा टाँगिनेछ येशू प्रभुले भन्नुभयो। तर सँगसँगै उहाँले के पनि भन्न बिर्सनु भएन, तेस्रो दिनमा म फेरि जीवित हुनेछु। यसरी पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि गरेर पटक पटक गरेर प्रभुले चेलाहरूलाई यो 3.5 वर्षमा यो कुरा पनि घोषणा गरेर यो कुरा बुझाउनु भएको थियो। क्रुसको मृत्यु प्रभुको नजरमा लुकेको थिएन। तर अर्को पाटो हामीले के देख्छौँ भने यो सजिलो पनि थिएन, यो सजिलो पनि थिएन। हिजोको साँझ प्रभु येशूले दुई तीनजना चेलाहरूलाई लिएर गेत्समनीकोतिर जानुहुन्छ अनि तिमीहरू यहाँ प्रार्थना गर भन्छ। प्रभु गेत्समनी बगैँचातिर जानुहुन्छ, प्रार्थना गर्न लाग्नुहुन्छ। अनि त्यति बेलाको प्रार्थना गर्दाखेरिको बाइबलले बताएको हामीले यूहन्नामा पाउँछौँ, उहाँको पसिना रगतको थोपा जस्तो चुहिरहेको थियो। के भनेर प्रभुले प्रार्थना गर्नुभयो? हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यति दर्दनाक छ भन्ने कुरो प्रभुलाई थाहा थियो। त्यसकारण अन्तिम पटक प्रभुले यो कुरा पितालाई जाहेर गर्दा यो गाह्रो छ, मानवीय शरीरमा जिउँदै बलिदान हुनु, त्यो पनि चट्टै मार्ने कुरा होइन, एकदमै पीडा दिएर, काँटी ठोकेर, काँडाहरूले रोपेर, भालाहरू रोपेर, धेरै प्रकारले यो पीडा प्रभु येशूले भोग्दै हुनुहुन्थ्यो। प्रभुले त्यो देखिराख्नु भएको थियो। उहाँ सर्वज्ञानी प्रभु हुनुहुन्थ्यो। त्यसकारण उहाँले अन्तिमपल्ट प्रार्थना गर्दा पनि, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट, यो वेदनाको कचौरा थियो, यो अति नै कष्टको कचौरा थियो। तर पनि प्रभुले भन्नुभयो, मेरो इच्छा होइन प्रभु पिता, तपाईँकै इच्छा होस्। प्रभुलाई यो पनि थाहा थियो, यो हुन नै पर्छ, अर्को विकल्प छैन। त्यस कारण प्रभुकै पिताकै हातमा उहाँले राखेर यो प्रार्थना गर्नुभएको हामी पाउँछौँ। प्रभु येशूले क्रुसको मृत्यु मरिदिनु भयो। किन? किन प्रभु येशू मरिदिनु भयो? अनि अघि हामीले पढेको खण्डले मानिसको अवस्थालाई चित्रण गरेको छ। तपाईँ र मेरो आत्मिकी अवस्था, प्रभुलाई पाउनु अगाडिको मानवको अवस्था कस्तो हुन्छ भन्दाखेरि अघि हामीले रोमी 5:6-11 यहाँहरूले हेर्नुभयो भने हामी त्यहाँ देख्छौँ, 6 पदमा हेऱ्यो भने, किनकि हामी दुर्बल हुँदा नै, भनेपछि दुर्बल भनेर यहाँ चलाएको छ, हेल्पलेस, केही गर्न नसक्ने, पापबाट उद्धार पाउनलाई मानिसले गर्न सक्ने केही पनि थिएन, असहाय, केही पनि गर्न नसक्ने। मानिसको आत्मिक जीवनबाट छुटकारा पाउनलाई त्यो आत्मा कैदमा परेको छ, त्यो कैदबाट निस्कनको लागि मानिस दुर्बल छ भनेको केही गर्न हेल्पलेस, सहायता विहीन छ, शक्तिहीन छ, कमजोर छ, केही गर्न नसक्ने, आशाविहीन छ, उसले आफैलाई केही पनि गर्न सक्दैन। आत्मिक रूपमा मानिसको अवस्था चाहिँ एकदमै कमजोर भन्दा पनि कमजोर थियो। यो तपाईँ र मेरो आत्मिक अवस्था थियो। प्रभुलाई पाउनु अगाडिको मानिसको आत्मिक जीवन यस्तो। यो दुर्बलताबाट मानिसहरू आत्मिक अवस्थाबाट, पापबाट कटनीको लागि मान्छेहरू धेरै कर्म गरिरहेछन्, धर्म गरिरहेछन्, व्रत बसिरहेछन्, तीर्थ धाइरहेछन्, तर यसरी हुन सक्छ। यो मान्छेको हेल्पलेस अवस्था हो।
मान्छेले काहीँ केही नभएर गरेको क्रियाकलाप हो मानिसको आत्मिकी अवस्थालाई यहाँ। र अर्को यहाँ 6 पदमा हेर्दाखेरि अधर्मी भनेको छ। अधर्मी भनेको परमेश्वरमा भएका ती गुण स्वभाव राखेर मानिस सृष्टि गरिएको थियो। सुरुमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा त्यो ईश्वरीय गुण चरित्रहरू हालेर बनाएको थियो। तर पापले त्यो सबै गुणहरू हराएर गयो। अधर्मी, अब परमेश्वरमा भएका कुनै पनि चरित्रहरू मानिसमा छैन, धार्मिकता पनि छैन, पवित्रता पनि छैन। केही छ कि भनेर हेऱ्यो भने शून्यता छ, जिरो मात्र थियो मानिसको अवस्था। शुद्धता नभएको असिद्ध मानिसहरू अनि परमेश्वरसँग सङ्गति गर्न अयोग्य ठहरिएको मानिस। यो अधर्मिताले गर्दा जसले तपाईँ र मलाई आमाको गर्भमा रच्नुभयो त्यो परमेश्वरसँग हाम्रो सम्बन्ध हुनपर्ने, तर पापले चाहिँ हामीलाई अधर्मीको संज्ञा दियो। मानिसको अवस्था चाहिँ अधर्मी। अब मानिसको अवस्था कस्तो थियो भन्दा 8 पदमा पनि त्यहाँ हेर्नुभयो भने मानिस चाहिँ पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भने चाहिँ मानिसको अवस्था चाहिँ पापी। तपाईँ र मेरो अवस्था कस्तो त भन्दा पापी। पापी भनेको परमेश्वरको वचन पनि पालना नगर्ने, परमेश्वरको इच्छा पनि बुझ्न नसक्ने, जिउन नसक्ने, आफ्नै निम्ति मात्र जिएर मरेर जाने, परमेश्वरको आज्ञालाई तिरस्कार गर्ने, आफूलाई जे लाग्छ त्यही अवस्था गर्ने, आँखाको अभिलाषा, जीवनको सेखी, शरीरका अभिलाषा, यस्तैमा जीवन जिउने मानिसहरू, यस्ताहरूलाई चाहिँ पापी भनेर यहाँ संज्ञा दिएको। यदि अहिले पनि कोही मान्छे यस्तै गरी जिउँदैछ भने त्यो परमेश्वरको नजरमा पापी हो। परमेश्वरको नजरमा अझै पनि पाप छ त्यसमा। त्यस कारण यो पापी भनेको चाहिँ यस्तो खालको मान्छे, परमेश्वरको वचन पनि नसुन्ने, परमेश्वरको इच्छालाई पनि बुझ्न नचाहने, आफ्नै आफ्नै मनोभावमा जिउने, आफ्नै विचारहरू आफ्नै लागि मात्र जिउने, परमेश्वरको आज्ञालाई तिरस्कार गर्ने, त्यो पालना नगर्ने, यस्तो खालको अनि आँखाको अभिलाषा, शरीरको अभिलाषामा जिउने मानिसहरूलाई पापी भनिएको। यहाँ तपाईँ र म पाप क्षमा नपाएका मानिसहरू भएको समयमा हेर्दाखेरि हाम्रो आत्मिक अवस्था यस्तो थियो। अनि यो अवस्थामा के भन्छ त 9 पदले, हामीहरूको अवस्था अर्को अवस्थाले यहाँ बताएको छ। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। भनेपछि परमेश्वरको पुत्र येशूको रगतले धर्मी नठहराएको मानिस चाहिँ कस्तो रहेछ? परमेश्वरको क्रोध दन्कने योग्यको मानिस। परमेश्वरको क्रोध दन्कने, क्रोध भनेको पाप र अन्याय देख्दाखेरि उत्पन्न हुने एउटा प्रतिक्रिया। क्रोध चाहिँ त्यस्तो कुरा हो। पाप र अन्याय देख्दाखेरि त्यसलाई सहन नसकेर त्यसको प्रतिकारमा जाने जुन कुरा गरिन्छ त्यही कुराहरू। अब यहाँ परमेश्वरको क्रोध भनेको चाहिँ यो चाहिँ पवित्रता र धार्मिकता नभएकोमा परमेश्वर त्यो जीवनदेखि त्यो मानिसमा पर्ने क्रोधको विषयमा गरिएको कुरा हो। अनि यो क्रोध येशू प्रभुले क्रुसमा लिनुभएको दिन त्यो पीडा थियो, त्यो खालको जीवनको कुरा गरेको। त्यसकारण मानिसको अवस्था कस्तो थियो? परमेश्वरको क्रोध दन्कने मानिसको अवस्था थियो। त्यति मात्र होइन, 10 पदमा हेर्नुभयो भने हामी शत्रु थियौँ। शत्रु मानिसहरू त परमेश्वरका शत्रु, किनकि हामी शत्रु छँदा नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वर हाम्रो मिलाप भएको। भनेपछि हामी त शत्रु। मानव जाति परमेश्वरको स्वरूपमा सृष्टिएको, तर पापले के भएको रहेछ? परमेश्वरको शत्रु। अनि शत्रु कसरी परमेश्वरको घर जान सक्छ? यो संसार छोडेपछि शत्रु कसरी परमेश्वरको मित्र भएर स्वर्ग राज्य प्रवेश गर्न सक्छ? कदापि पनि सक्दैन, कदापि पनि सक्दैन। मानिसको अवस्था चाहिँ परमेश्वरको शत्रु थियो। मानिसहरू परमेश्वरका शत्रुहरू हुन् भनेको चाहिँ अधर्मी जीवन, पापी जीवन, ईश्वरहीन चरित्र भएको, परमेश्वरको चरित्रभन्दा विपरीत कुरा भएको मानिस।
यो मानव जातिको अवस्था, यो यहाँ बताएको कुराहरू, दुर्बल, अधर्मी, पापी, परमेश्वरको क्रोध दन्कने, परमेश्वरका शत्रुहरू, यस्तो मानिसलाई परमेश्वरसँग मिलाप गराउनु सजिलो थिएन। त्यसको धर्मकर्मले मिलाप हुँदैन थियो, त्यसले गरेका बलिहरूले त्यो मिलाप हुँदैन थियो, करोडौँ रुपियाँ खर्च गरेर पनि यो मिलाप हुन नसक्ने थियो। अनि परमेश्वरसँग मिलाप नभइकन कसैको मृत्यु भयो भने अनन्त अनन्त विनाश थियो। त्यसकारण यस्तोबाट बचाउनलाई नै यो सबै कुरालाई लिएर प्रभु येशू क्रुसमा बलि हुनुभएको आजको दिन यो यस्तो दिन हो। आजको दिन त यहाँ भिड लागेर बाहिर पनि भएर मान्छेहरू प्रभु धन्यवाद भन्दै आँसु बगाउँदै प्रभुलाई धन्यवाद दिनुपर्ने हो। जुन जीवन कुनै पनि कुराले दिन सक्दैन, त्यस्तो जीवन प्रभुले दिनुभएको दिन हो आजको दिन। क्रिसमस तल माथि भिड, सबै हजारौँ मान्छे भिड हुन्छ, तर आजको दिन त झन् विशेष दिन थियो। यो येशू प्रभुले एक एक मानव जातिको लागि रगत बगाइदिनु भएको दिन हो। किन ख्रिस्ट मर्नुभयो? यो खण्डमा हामी हेर्दाखेरि मुख्य छवटा कारणहरू भेटाउँछौँ। छवटा कारणहरूमा सर बताएर अन्त्य गर्नेछु। छवटा कारणहरूमा पहिलो कारण चाहिँ हो मानिस कमजोर र पापी भएको कारण। मानिस कमजोर, दुर्बल छ अनि मानिस पापी छ। 6 पदले यही कुरो बताउँछ, मानिस कमजोर छ अनि 8 पदमा त्यहाँ भन्छ पापी पनि छ। त्यसकारण यो भएको कारण यसबाट बचाउनलाई येशू मर्नुभयो। 7 पदले यहाँ एउटा दाँजेको छ। 7 पदले के भन्छ? धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। भनेको संसारमा राम्रो जीवन जिउने, कसैको भलाइ गर्ने, असल काम गर्नेको लागि आफ्नो जीवन देला, मर्ने पनि आँट गरिहाल्ला, त्यस्ता मान्छे चाहिँ पाउन सकिएला भनेर यहाँ बताएको छ। एकजना धनी मानिसको विषयमा मैले थाहा पाएको कुरा, ऊ एक दिन उसलाई रोग लाग्यो अनि उसको कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने, फेर्नुपर्ने भयो। अनि कसले कलेजो दिने भनेर गर्ने बित्तिकै वरर मान्छेहरू निस्किएका थिए। 7-8 जनाको नाम आइसक्यो भन्थे एकैचोटि, 2-4 दिनमै थाहा पाउँदै 7-8 जना म मेरो कलेजो दिन्छु भन्। किन भन्दा त्यो मानिसले समाजमा असल काम गरेको थियो, धेरैलाई सहायता गरेको रहेछ, आफ्नो धनबाट अरूलाई सेवा पुर्याएको रहेछ, धेरै असल काम गरेको। भनेपछि यसरी मान्छेहरू असल काम गर्नेको लागि यहाँ भने जस्तै आफ्नो अङ्गहरू दिन तयार होला, आफ्नो उस्तै पऱ्यो भने मर्न पनि तयार होलान् कसैले असल काम गरे। तर यहाँ बाइबलले भन्छ असल मानिसको लागि देला, तर पापीको लागि कसले दिन्छ? जोहरू विचार गर्नुहोस् न, फटाहरू छन्, चोरहरू छन्, डाकाहरू, कुलतमा फसेकाहरू, जाँड खाएर सडकमा ढलिराख्ने तथा नाम गर्दै हिँड्ने मानिस, हत्याराको निम्ति कसले आफ्नो प्राण दिन्छ? कोही छ संसारमा यस्ता मानिसको लागि? फटाहा, घृणित भएका, हत्यारा, डाकु, अपराधी, कुलतमा फसेको यस्तो मानिसलाई केही भयो भने म उसलाई मेरो जीवन दिन्छु, मेरो कलेजो दिन्छु भन्ने कोही निस्कन्छ? कोही पनि भेट्दैन। मानव जातिको अवस्था यस्तै हो। मानिसको आत्मिक चित्र हेर्ने भने मानिस यस्तै गिरेको अवस्था थियो। तपाईँ र मेरो अवस्था यस्तै हो। त्यस्तै हुँदा नै त्यस्तै मानिसको लागि प्रभु येशूले क्रुसमा प्राण दिनुभयो। खालि एउटा अङ्ग मात्र दिनुभयो, पुरै जीवन नै उहाँले अर्पण गर्नुभयो। यसरी आज तपाईँ र म बचाइएका हौँ। त्यसकारण आज येशू प्रभु किन क्रुसमा मानिस कमजोर र पापी भएको कारण त्यसबाट बचाउनलाई प्रभु येशूले आफ्नो प्राण दिनुभयो। तपाईँ र मेरो लागि यसरी प्रभुले बचाउनु भएको। दोस्रो कारण यहाँ हेऱ्यो भने 8 पदमा देख्छौँ, परमेश्वरको प्रेम देखाउन। परमेश्वरको प्रेम उहाँले देखाउनुहुन्छ, यसैमा देखाउनुहुन्छ। भनेपछि येशू किन क्रुसमा मर्नु? परमेश्वरको प्रेम प्रकट गर्न।
यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनेर त्यो बाणी त्यहाँ लेखिँदै गर्दाखेरि आजको दिनलाई पनि त्यहाँ इङ्कित गरिरहेछ। प्रभु खालि जन्मेर मात्र यो संसारमा आएर मात्र होइन, उहाँले आफ्नो जीवन आजको दिन क्रुसमा दिनुभयो। यसरी पिताले पुत्रलाई संसारलाई दिनुभयो, पुत्रले यसरी आप परमेश्वर पिताले मानव जातिलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो एउटा सन्तान भएकोले आफ्नो छोरा कसैलाई दिनु पर्यो भने कति गाह्रो हुन्छ होला। तर यहाँ येशू प्रभुले आफ्नो प्राण दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। क्रुसको बलिदान यो त्यति सस्तो बलिदान होइन। तपाईँ र मलाई पिताले प्रेम गरेर हामीलाई बचाउन दिनुभएको आजको दिन हामीलाई पाप, अधर्मबाट, दुष्टताबाट छुटकारा दिनलाई र परमेश्वरसँग जोड्नलाई पुत्रले आफ्नो जीवन दिनुभयो। येशूको रगतले आज पाप क्षमा हुँदछ, पापबाट मान्छे स्वतन्त्र हुँदछ। तेस्रो कारण येशू किन आउनुभयो भन्दा हामी 9 पदमा देख्छौँ, हामीलाई धर्मी बनाउन। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले, भनेपछि तपाईँ र मलाई धर्मी ठहराउन, जस्टिफिकेसन गर्न, तपाईँ र मेरा सबै पापबाट एकै दिनमा हामीलाई सफा तुल्याउनलाई प्रभु येशू क्रुसमा बलि हुनुभयो। तिमी यो यो काम गर अनि यति क्षमा दिन्छु, यो यो गरेर आऊ यति क्षमा दिन्छु, यो यो तपस्या गर यति क्षमा हुन्छ, प्रभुले भन्नु भएन। एकै दिनमा जुन दिन तपाईँ र मैले प्रभुकामा गएर पाप स्वीकार गऱ्यौँ त्यही दिन नै हामी धर्मी ठहरिएका छौँ। हालेलुया! प्रभुलाई ताली बजाएर महिमा दिउँ। यो प्रभुले तपाईँ र मेरो लागि गर्नुभएको, त्यसकारण तपाईँ र मलाई धर्मी ठहराउन। र चौथो कारण परमेश्वरको क्रोधबाट बचाउन। येशू किन क्रुसमा बलि हुन? परमेश्वरको क्रोध, जुन क्रोधको लागि अर्को कुनै उपाय थिएन, त्यसकारण त्यो क्रोध प्रभु येशूले क्रुसमा बलि हुँदै गर्दा त्यो सबै क्रोध उहाँमाथि लिनुभयो, आफ्नै शरीरमा लिनुभयो, भोगिदिनु भयो। अब उहाँमा विश्वास गर्नेहरूलाई त्यो क्रोधको दण्ड छैन। हालेलुया! हामी स्वतन्त्र भएका छौँ। पाँचौँ कारण किन प्रभु येशू क्रुसमा बलि हुनुभयो भन्दा पाँचौँ कारण परमेश्वरसँग मिलाप गराउन, रिकन्सिलिएसनको काम गर्नलाई। हाम्रो बिछोड भएको थियो, मानिस परमेश्वरको शत्रु भएको थियो। यो शत्रुलाई पिताकामा मिलाप गराउनलाई प्रभु येशू बलि हुनुभयो। त्यो एउटा बिचमा मानिस र परमेश्वरको बिचमा एउटा ठुलो ग्याप थियो, धाँधो थियो। यहाँबाट मानिस पारी जान खोज्छ, गिरेर तल नाश भएर छ। परमेश्वर यो पापी मानिसलाई पनि आउन सक्नुहुन्न, किनकि पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अब यो ठाउँमा एउटा पुलको आवश्यकता थियो अनि येशू क्रुसमा बलि भएर यो पुलको काम गरिदिनु भयो। अनि आज एउटा पापी मानिस आफ्नो पापबाट मुक्त भएर परमेश्वरसँग मिलापमा रहन सक्छ। हालेलुया! परमेश्वरको सन्तान हुन सक्छ, स्वर्गमा उसको नाउँ लेखिन सक्छ, स्वर्गको नागरिक बन्न सक्छ, स्वर्गको हकदार बन्न सक्छ। यो जीवन दिनलाई प्रभु क्रुसमा बलि हुनुभएको। कहिलेकाहीँ हामीलाई यो कथा सुने जस्तो लाग्छ, यो त इतिहासमा घटेको वास्तविक घटना हो। येशूले तपाईँ र मेरो लागि गरिदिनु भएको कुरा यो वास्तविक कुराहरू। अनि यो कुरा हामीले बुझ्नु आज आवश्यक छ। छैटौँ कारण किन येशू क्रुसमा बलि हुनुभन्दा हामीलाई जीवन दिन। 10 पदमा यहाँ बताएको छ, किनकि हामी शत्रु छौँ, उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरमा मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइने छौँ। जीवन पाए ख्रिस्टको जीवनद्वारा अब हामी बचाइएका छौँ। त्यसकारण प्रभु येशू ख्रिस्टमा यो सबै जीवन दिनलाई, प्रभु येशू तपाईँ र मलाई यो जीवन दिनलाई क्रुसमा। त्यसकारण यो गुड फ्राइडेको मूल कुरालाई हामीले भुल्यौँ भने हामीले हाम्रो जीवनलाई हामी लापरवाही जिउन लाग्छौँ।
तर यो सत्यतालाई हामीले पक्रिराख्न सक्यौँ भने हरेक दिन हामीले यो पाएको जीवन, धर्मी ठहराइएको, परमेश्वरको मित्र भएको, पापबाट उद्धार भएको यो जीवन हामीले परमेश्वरलाई महिमा दिने तरिकाले हामीले जिउन सक्छौँ। कहिलेकाहीँ हामीले यो कुराहरू बुझिराखेका हुँदैनौँ अनि हल्का लिइराखेका हुन्छौँ। आजको दिन हामीहरूको लागि गुड फ्राइडे हुनुको कारण प्रभु येशू खालि सबै कुराहरू गरेर मरेर सिद्धिनु भएको होइन। प्रभु येशूले नै भन्नु, म तेस्रो दिनमा जीवित हुनेछु। यसकारण आइतबारको दिन हामी पुनरुत्थानको सेवा गर्दैछौँ। हामी यहाँ परमेश्वरलाई प्रशंसा गर्नलाई भेला हुन्छौँ। त्यसपछि हामी उपत्यकामा भएका मण्डलीहरू रङ्गशालामा भेला भएर हामी परमेश्वरको आराधना गर्दैछौँ, परमेश्वरलाई महिमा दिँदैछौँ। किनकि प्रभु मृत्युबाट जीवित हुनुभएको कारणले हामीले नयाँ जीवन पाएका छौँ। आमेन। त्यसकारण आजको दिन प्रभु क्रुसमा मर्दै गर्दाखेरि यो मृत्यु चाहिँ अन्त्य होइन भन्ने कुरा हामी पाउँछौँ। मृत्युपछि अनन्त जीवन छ। हालेलुया। किनकि पुनरुत्थानले यो कुरालाई निश्चित गरेको छ। परमेश्वरको शक्ति मृत्युभन्दा माथि छ, ठुलो छ। मृत्यु चाहिँ अब नयाँ कुराको सुरुवात भएको छ। हालेलुया। तपाईँ र ममा अब पुराना कुराहरू छोडेर मृत्युले चाहिँ तपाईँ र मलाई अब स्वर्गको ढोका खुल्ला गरिदिएको छ। येशूको मृत्युले चाहिँ एउटा नयाँ जीवन, उहाँ पुनरुत्थान हुनुभएर उहाँले हामीलाई के दिनुभयो? अब मानव जीवनको लागि मृत्युपछि यो जीवन छ है, पुनरुत्थानको जीवन छ भन्ने कुरो प्रभु येशूले मृत्युद्वारा यो कुरालाई प्रमाणित गरिदिनु भयो। अब यो अँध्यारो आजको दिन आइतबारको दिन एउटा उज्यालोमा परिणत भएको दिन हो इस्टर चाहिँ। पापको खिल, पापले मानिसमा ल्याउने मृत्यु, आजको दिनमा प्रभुले त्यो खिल आफूमाथि लिनुभयो। जसरी एउटा मौरी घुम्दै आएर एउटा व्यक्तिलाई जब टोकिसक्छ, त्यसको खिल त्यो व्यक्तिमा परिसकेपछि अब त्यसपछि त्यसले अर्कोलाई टोक्न जाँदा त्यसको आवाज मात्रै त्यहाँ हुन्छ, खिल हुँदैन। त्यसरी नै येशूलाई जुन दिन एउटा व्यक्तिले प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ, त्यही दिन नै त्यो मृत्युको खिल प्रभुले आफूमा लिनुभएको कुरामा त्यहाँ प्रमाणित हुँदछ। अब उसमा त्यो खिल हुँदैन। तर प्रभुसँग आफ्नो जीवन साटेन भने त्यो खिल त्यसैमा रहिरहन्छ र त्यही खिलले नै मानिसलाई अन्तमा पिरोल्ने हो। त्यसकारण तपाईँ र मलाई त्योबाट बचाउनलाई प्रभु येशू यस संसारमा आउनुभयो। त्यसकारण आज तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ गुड फ्राइडे चाहिँ हामी उत्सव मनाउँछौँ, प्रभुलाई धन्यवाद दिने कारण चाहिँ प्रभुले हाम्रो लागि यो सबै गरिदिनु भयो। त्यो दिन चेलाहरूको लागि एकदम सुरुका दिन, पुनरुत्थान नदेखेसम्म निराश थियो, हताश थियो, सबै कुराहरू थियो। तर आज तपाईँ र मेरो लागि यो छैन, यो सबै प्रकट भएको छ। त्यसकारण आजको दिन, भोलिको दिन हामी सेवा गर्दै गर्दाखेरि हामीले यो कुरालाई पनि बुझेर प्रभुलाई धन्यवाद दिन सक्दछौँ। ख्रीष्ट कसको निम्ति मर्नुभयो? 8 पदले के भन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। छेउको साथीलाई भन्नुहोस् न, ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया। अरू कसैको लागि होइन, हाम्रा लागि, जतिले विश्वास गरेका छन् उनीहरूको लागि येशू मर्नुभयो। आज यो सार्थक भएको छ। त्यसकारण यी छवटा कारणहरू हामीले विचार गरौँ। येशू क्रुसमा मर्नुका छवटा मुख्य कारणमा पहिलो कारण हामीले हेऱ्यौँ, मानिस कमजोर र पापी भएको कारण आत्मिक तौर। दोस्रो, परमेश्वरको प्रेम देखाउन, अनि यो प्रेम आज पनि त्यही नै छ। तेस्रो, हामीलाई धर्मी बनाउन, र चौथो, परमेश्वरको क्रोधबाट हामीलाई बचाउन, र पाँचौँ, परमेश्वरसँग मिलाप गराउन, र छैटौँ, हामीलाई जीवन दिन। हालेलुया। प्रभुले यो सबै कुरा हाम्रो लागि गरिदिनु भयो। अब हामीले के गर्ने? हामीले के गर्ने? त्यसै कारण हामी हरेक दिन प्रभु भोज खाँदाखेरि यो पदलाई स्मरण गर्ने गर्छौँ कि प्रभु येशूले हाम्रो लागि
गरिदिनु भएको सम्झना गर्दै मृत्युको हामी घोषणा गर्ने गर्छौँ। पहिलो कोरिन्थी 11:26 भन्छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्छौ। हालेलुया। यो मिसन आज तपाईँ र मलाई सुम्पिएको छ। प्रभुले सबै गरिदिनु भयो। तपाईँ र मलाई प्रभुको अनुग्रह रह्यो, कसैले सुसमाचार दियो र हामीले जीवन पायौँ। अब तपाईँ र मैले यो कुरालाई हरेकचोटि जान्नुपर्ने मेरो जिम्मेवारी छ। प्रभुले गर्ने काम गर्नुभयो, अब मैले पनि कोही व्यक्तिलाई प्रभुमा डोर्याउनु छ। वास्तवमा आज कोही न कोहीलाई लिएर आउनुपर्ने दिन पनि थियो, किनकि एउटा व्यक्तिले प्रभुको बारेमा किन क्रुसमा मर्नुभयो सुन्नुपर्ने दिन पनि हो। किन प्रभु क्रुसमा गर्नु, अनि यो आज घोषणा गर्ने तपाईँ र मेरो जिम्मेवारी हो। प्रभुले जाओ सुसमाचार सुनाऊ भनेर चेलाहरूलाई दिनुभयो आदेश। अनि आज तपाईँ र म, प्रभु हाम्रो सट्टामा मर्नुभयो, अब त्यसको सट्टामा तपाईँ र म आज के गर्ने निर्णय गर्न चाहन्छु, के गर्न चाहन्छु? तपाईँ र मेरो काम छ, व्यवसाय छ, आफ्नो आफ्नो जिम्मेवारी छ। यो हाम्रो मुख्य काम होइन संसारमा। यो त संसारमा यो शरीर जिउनलाई गरिने कुराहरू हो, परिवार जिउनलाई गरिने कुरा हो। तपाईँ र मेरो मुख्य काम नै सुसमाचार हो। आमेन। सुसमाचार हो। प्रभुको साक्षी भएर जिउनु, जीवनद्वारा जिब्रोद्वारा साक्षी भएर जिउनु चाहिँ तपाईँ र मेरो मिसन हो, तपाईँ र मेरो काम हो। के आज हामी प्रभु म यो जीवन, बाँकी जीवन तपाईँको लागि जिउन चाहन्छु, तपाईँले मेरो लागि यो सबै गरिदिनु भएको रहेछ, आज म पनि मेरो यो जीवन तपाईँको लागि समर्पण गर्छु, तपाईँको राज्यमा म पनि खर्चिन चाहन्छु भनेर के हामी भन्न चाहन्छौँ? यदि भन्न चाहन्छौँ भने आफ्नो ठाउँमा खडा हौँ र प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, मलाई सहायता गर्नुहोस्, तपाईँले मेरो लागि यति धेरै कुराहरू गरिदिनु भएको रहेछ, म पनि यो शरीर अब तपाईँलाई दिन्छु, तपाईँले आफ्नो शरीर मेरो लागि दिनुभयो, तोडिनु भयो, क्रुसमा बलि हुन दिनुभयो, म त्यसको बदलीमा गर्न सक्ने त केही छैन, तर आज म मेरो शरीर तपाईँलाई समर्पण गर्छु, पवित्रतामा धार्मिकतामा जिउन चाहन्छु, तपाईँको साक्षी हुन चाहन्छु, तपाईँको महिमा गर्न चाहन्छु, मेरो हरेक क्षेत्रबाट म तपाईँलाई उचाल्न चाहन्छु। प्रभुलाई मुख खोलेर भनौँ, प्रार्थना गरौँ प्रभुलाई, आफ्नो समर्पणता प्रभुलाई जनाऊ, प्रभु येशूमा आफ्नो जीवन दिउँ। हालेलुया। पिता तपाईँलाई धन्यवाद, पुत्र येशू तपाईँलाई धन्यवाद, ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो लागि क्रुसमा बलि हुनुभयो, धन्यवाद प्रभु, धन्यवाद। येशू तपाईँलाई धन्यवाद। प्रभु तपाईँमा म आफैलाई समर्पण गर्दछु। प्रभु मेरो यो जीवनबाट तपाईँ सधैँ उचालिनुहोस्, तपाईँको लागि म जिउन सकौँ, पुरा पुरा तौरले तपाईँको महिमा गर्ने मेरो यो शरीर बन्न सकोस्, मेरा विचार भावनाहरू बन्न सकुन्। प्रभु येशू तपाईँले हामीलाई चलाउनुहोस्। मृत्युको घोषणा गर्ने जिम्मेवारी तपाईँले मण्डलीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। पिता हामी तपाईँमा समर्पण गर्छौँ। लिनुहोस् प्रभु, लिनुहोस् प्रभु, हामी आफैलाई तपाईँमा समर्पण गर्छौँ। येशू प्रभु तपाईँले गर्नुभएको यो कुरालाई आज हाम्रो अवस्था दुर्बल, अधर्मी, पापी, परमेश्वरका शत्रुहरू हामी थियौँ, हामी कमजोर मानिसहरू थियौँ प्रभु। तर प्रभु तपाईँले आज हामीलाई ती सबैबाट छुटकारा दिनलाई क्रुसमा बलि हुनुभएको कुरा हामीले तपाईँको वचनबाट सुन्यौँ। हे पिता, यो सत्यतामा बुझेर हामीले हाम्रो जीवन, बाँकी जीवन जिउन सकौँ। यदि कोही आज पनि पापमा डुबिराख्नु भएछ भने प्रभु तपाईँले उहाँहरूलाई पनि प्रेम गर्नुहुन्छ। त्यो पापबाट मुक्त हुनलाई तपाईँले क्रुसमा बलि हुनुभएको, रगत बगाउनु भएको, त्यो क्रोध तपाईँले आफूमाथि लिनुभयो। प्रभु अब तपाईँमा त्यो जीवन सुम्पिएर तपाईँको रगतले सबै पापबाट स्वतन्त्र भएर तपाईँको साक्षी भएर जिउनलाई हामी हरेकलाई अनुग्रह दिनुहोस्, आशीर्वाद दिनुहोस्।
जो वचन सुनेका छौँ प्रभु, यो केही समय मनको भावनामा जिउने कुरा नभएको यो यथार्थलाई बुझेर दिन दिनको बाँकी जीवन जिउनलाई हामी हरेकलाई अनुग्रह दिनुहोस्, आशीर्वाद दिनुहोस्। हामी यहाँबाट बिदा हुनेछौँ, हाम्रो साथमा रहनुहोस्। येशू प्रभुको नाउँमा आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन। सबैलाई जय मसीह, जय मसीह।